ल welcome to next vlog है। आज त म एक्लै, अहिले 5:05 भयो। अब कहाँ कहाँ हुन्छ आजको भ्लग, के अरे साइक्लिङ थाहा नै छैन, जहाँ जहाँ हुन्छ त्यतिको भिडियो आउँछ, कहाँ कहाँ पुगिन्छ थाहा छैन है। ल अब चाहिँ रुमबाट निक्लेँ म। हामी यो मणिपाल जाने चोकमा आइपुग्यो, सिद्धेश्वर महादेव यो बाटोमा। अब मणिपाल गएर म फेरि तल लगाउँछु, त्यसपछि तल लाग्छु। मणिपाल नगइकन अब मणिपालको यो चौतारी राउन्ड बाटो घुमेर अब म चाहिँ तलतिर लागेँ, मणिपालको होस्टेलतिर। माथि मणिपाल हो, होस्टेलतिर लागेँ। अब यो मणिपालको यो पुल, केनमलबाट तल यताको पुल क्रस गरेर यो पुल क्रस गरेर जान्छु अब यताबाट माथि बगरतिर। चाहिँ धेरै फोटोसुट हुँदो रहेछ, त्यही भएर साइकल चलाउन पाइएन, अब हिँड्दै जानु पऱ्यो। ल अब चलाउनु पर्छ। ल यस्तो रहेछ। ल यता त छुट्टै संसार रहेछ यार, यो मणिपालको पारी चाहिँ छुट्टै संसार छ यहाँ। स्पट यो मुनि चाहिँ यस्तो विश्राम घरहरू घुम्न आउने ठाउँ चाहिँ रहेछ। अब यो माथिबाट माथि जाने हो। ल यो कहाँबाट आउने पानी हो कुनै, यो माथिबाट आउने फोहोर पानी हो। आज रोहन दाइको बर्थडे पनि छ, बर्थडे सेलिब्रेट हुन्छ आज। त्यो तलबाट हामी चाहिँ यो शङ्करटोल बगर निक्लिन्छ, यता बगर जाने बाटो, यता जाने बाटो। साथीहरू कहाँ छन् मिल्दैन। अनि अब हाम्रो रोहन सरको बर्थडे भएर साइक्लिङ गर्दै बर्थडे नै मनाउन आइयो।
ओहो, फेरि भ्लगमा आइयो है, भ्लगमा आइयो।
केक चाहिँ केटाहरूले बिगारेर ल्याएछ नि क्या हो।
होइन, सब एकदम एकदम
होइन, एकदम सपारेर, सँग सँग
ल हाम्रो यहाँ बर्थडे
सपारेर।
दाइ उयो अझै दाइलाई त्यहाँ राख त।
बोय टिका सर, बिजिपिएलको नभए पनि आउनु भएको छ यहाँ, उहाँलाई बोलाएको छौँ।
ल यता अगाडि ल। फोटो कता आउँछ? यता। ए यता फोटो राम्रो आउँछ क्या।
म चाहिँ डिभिजन सुस्वास्थ्य 1 2, उता डर्मा 1 2, उता निरोगको मेन मान्छे उही हो।
दाइ यता राम्रो आउँछ क्या। यता
उहाँले के आज रक्सी खानुभएको छ कि क्या हो, दिउँसै कसरी आउनु भएको त के हो?
भाइ साहब, यो चाहिँ म भन्नु न।
ल म भन्छु है, यो चाहिँ म ल
यता राम्रो आउँछ जस्तो लाग्यो है।
ल काटौँ काटौँ काटौँ,
दाइ फोटो खिचिदिनु पर्छ बाजी।
भिडियो छ हो, भिडियो पछि हुन्छ यार।
खिच्यो नि त, खिच्छ।
बाँडो है हामीलाई।
ल ल ल ल चिच्चा केटा चिच्चा।
हो
यो भएपछि यो ताना ताना हुन्छ, मिनिङ हुन्छ क्या
ल ल ल ल ल खै आगो वाले खै
ओ सन्ते,
चलो।
त्यो चुरो खाएको।
आगो बाल्देऊ।
ल है है माग।
आग लगा दिया, आग लगा दिया, आग लगा दिया।
हेर्ने यस्तरी हेर्ने क्या?
अलिक एग्रेसिभ हुनु पऱ्यो क्या त।
हात के हात
ए सरी यार,
बस बस यता बस्नु न,
बसौँ न हौ साथी, बसौँ न भटक्क।
ए त्यो हेलमेट आयो क्या?
केही हुन्न केही हुन्न केही हुन्न।
हेलमेट ए बुलेटको हो के?
ए ओ हुन्छ हुन्छ त्यो
के हुन्न? ए बङ्गिनीले बालै बालेनन्।
हेलमेट
हात निकाल, हात निकाल, पोल्छ।
Happy birthday to you, happy birthday
happy
होइन
to you, happy birthday dear Rohan sir, happy birthday to you.
ल बुढो भयो यहाँ।
होइन। अरे दाइ यार
माया त धेरै रहेछ केटाहरूको यार।
अनि अचाक्ली माया छ नि,
यो हो के माया, यो हो के माया।
हो यो दाईलाई माया होइन, दाईको बढी माया हामीलाई।
अचाक्ली छ के? हो वाह,
केटा thank you.
दाइ उभा
आयो है फेरि।
अर्को तरिका भने।
यता यो यति जाडो भएको तपाईँलाई यस्तो लाएर आउनु भएको सोनामको फेरि, यति जाडो भएको छ त्यो गर्मीमा
प्रणामको
यो त एभरग्रिन हो नि यो त।
के हो यो पसिना आएर यहाँ भिजिरहेको तपाईँ सोनामको लाएर आएर हुन्छ।
धन्न भित्र लाएको रहेछ न, बेच गर्नु त।
ल ल ल
न त केटाले सेन्डो लाएर ज्याकेट लाएर हिँड्न थाल्छ नि त्यो।
यो भित्र त्यो दाइले त्यो हुन्छ नि कुलर।
दाइ ल दाइ म यो खान्न, म खान्न, म बुझ्नुभयो भने
म त खान्न नि फेरि, हामी त खुवाउने हो,
मैले बुझेँ।
हामी त खुवाउने हो, हामी खाइँदैन।
हो ए होला नि दाइ, आज खान्न, आज मात्रै हो तीर्थ, आज मात्रै मेरो।
त्यो टेन्सन नलिनु क्या केकको त केटाहरू छँदैछन् नि।
मैले बारिहालेँ ल दाइ, ह्याप्पी बर्थडे टु you, शुभ रहोस् धेरै है।
ल म पनि खुवाइदिने हो मेरो यति खानु। ल ल ह्याप्पी बर्थडे।
ल सन्चै ह्याप्पी बर्थडे।
ल अब यो अफ गरेँ साथी हो म।
अनि यो प्यारो भाइलाई खुवाइदिनु पर्छ।
साथी हो अब म चाहिँ लागेँ होला, सबैले एकचोटि बाई बाई गरिदिनु त। ल ल है ल ल वेट टु सारङकोट भिन्दासिनी मन्दिरबाट माथि लाग्यो। अब कहाँ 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 पुगिन्छ आज अँध्यारो नपुग्नेसम्म पुगेर फर्किने हो। अहिले चाहिँ मिरु आइपुगेँ। अब मेरो डेस्टिनेसन त ऊ उहीँ टुप्पोमा हो के अरे, तर अब एकछिन बर्थडे मनाउने बसियो रोहन दाईको, त्यस कारणले चाहिँ अलिकति रात पर्छ, त्यही भएर बिचबाट मेथलाङ झर्छु होला। यतितिर यतातिर गएर तल झर्ने जस्तो प्लानिङ छ। अब चाहिँ सुकुटी खाने ठाउँ लामा गाउँ पहिला खुब आइन्थ्यो यहाँ पनि, आजकल खासै आइँदैन। यो चाहिँ मेन सुकुटी खाने ठाउँ है यता एरिया चाहिँ। ल रात पनि लाग्यो यार, वाटर फ्रन्ट हिमालय वाटर फ्रन्टमा माथि आएर हल्का तेस्रो बाटो छ यहाँ चाहिँ। अब एकछिन रेस्ट, त्यसपछि फेरि उकालो। हे भगवान्, यो अब चाहिँ कम्प्लिटली रात परिसक्यो यार। यो पहिलाको घोस्ट भिल्ला पुग्यो, अहिले चाहिँ ब्रुक साइड भिल्ला रहेछ, नाम चेन्ज गरेर चाहिँ। यहाँबाट सारङकोट 2 किलोमिटर छ। अब म लगभग 500 मिटरपछि अनि तल मेथलाङतिर लाग्छु। अब यस्तो रात परिसक्यो, देखिन्छु म, देखिन्न होला। अब पुग्नु थाल्यो, त्यहाँबाट फर्किने हो भने म चाहिँ यो मेथलाङ र मेथलाङ जाने र सारङकोट जाने चोकमा पुगेँ। अब चाहिँ फाइनल्ली अँध्यारो छ। अब अहिले एकछिनमा लाइट बालेर चट्ट देखाउँछु तपाईँहरूलाई म। पोखरा अब यो चोकमा पऱ्यो, यहाँ रोक्छु एकछिन। अब यही चोकको माथि गयो भने गाडी यतातिर गयो भने यतातिर मेथलाङ। यहाँ चोकमा पुगेँ। अब यतातिर लाग्ने, यता माथि गयो भने चाहिँ सारङकोटको गाडी गइरहेको छ होइन, यताबाट आएको। अब म चाहिँ एकछिन रेस्ट गर्छु र रेस्ट गर्ने ठाउँ यही हो। त्यसपछि म तलतिर लाग्छु। अनि लेक साइड देखिन्छ है, खतरा सिन देखिन्छ लेक साइडको। तलबाट गाडी आउँदै छैन नि। This is ल लेक साइड, तर राम्रो देखिँदो रहेछ यार। बत्ती निभाइदियो भने देखिन्छ कि खासै देखिँदैन लेक साइड चाहिँ। रात परिसक्यो, मेथलाङ पुगेको छैन अझै। अब थोरै उकालो छ अझै। टापु रिसोर्ट पुग्यो, अब मेथलाङ पुग्यो। अब एकछिन यहाँ बस्छु अनि पानी खान्छु अनि तल झर्नुपर्छ। आयो भीमसेन टोलबाट तलतिर लागेर हाम्रो राजु सरलाई भेटेर अनि लाग्नुपर्छ घरतिर। मूलबाटै मरियो कहाँको साइनो कहाँ गएर जोडियो जिन्दगीको मरियो। पालिखे चोकबाट महेन्द्रपुरतिर लाग्यो। लाइटहरू त जियोस् अहिले चाहिँ बालिरहेको छ अलिअलि, नत्र त अहिले अँधेरै हुन्छ कहिलेकाहीँ त यार, लाइटहरू बिग्रेर के। पुरन्धरा चोक आयो, अब पुरन्धरा चोकबाट माथितिर सिटिमिटी जाने बाटोतिर लाग्नुपर्छ। यतै हो रुम, जनपद टोल विकास संस्था महिला समूह हेलो जनपद। फाइनल्ली अब रुम पनि पुगियो। सी you next vlog है ल, बाई बाई।